हेलो एन्ड नमस्ते गाइस, यहाँहरू सम्पूर्णलाई मेरो यो बिल्कुलै नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म रतोमाई नगरपालिका वडा नम्बर 6 जोरपानीमा रहेको कट्नु सिमसारमा छु र यहाँको बारेमा जानकारी यो भिडियोमा तपाईँहरूलाई म दिने नै छु। र मेरो युट्युब च्यानल सुमन बिष्ट काजीमा गएर पनि तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल सुमन बिष्ट काजीलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र मैले यो भिडियो फेसबुकमा पनि राखेको छु र फेसबुकबाट यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले माथिको लिङ्कमा गएर पनि यो भिडियो हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गर्दै भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला र फेसबुकमा जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। अहिले चाहिँ म गाइज संसारीमाई मन्दिर अगाडि आएको छु। यो मन्दिर चाहिँ अघि मैले देखाएको बन्दै गरेको सिमसार अगाडि रहेको कारणले गर्दा पनि म यो मन्दिर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो मन्दिरमा चाहिँ प्रत्येक वर्ष वैशाखमा चाहिँ संसारी पूजा हुने गर्दछ र यो वर्ष 2081 वैशाख 15 गते शनिबार पनि यो मन्दिरमा चाहिँ संसारी पूजा हुँदैछ। यदि तपाईँहरूको पनि संसारी माईप्रति कुनै पनि भाकलहरू छ भने चाहिँ यो मन्दिरमा आएर चाहिँ तपाईँहरूले वैशाख 15 गते चाहिँ पूजा गरेर आफ्नो भाकल पुरा गर्न सक्नुहुन्छ र त्यो पूजाको पनि म भिडियो लिएर आउने नै छु र त्यसको लागि पनि यहाँहरूले प्रतीक्षा गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र यो मन्दिर बन्नुभन्दा धेरै अगाडिदेखि नै हाम्रो हजुरबाहरूले चाहिँ यो ठाउँमा चाहिँ संसारी पूजा गर्दै आउनुभएको छ र यो मन्दिर बन्नुभन्दा अगाडि चाहिँ बाटोभन्दा धेरै भित्र थियो पूजा गर्ने ठाउँ र मन्दिर नभएको कारणले असहज पनि थियो र बाटो नभएको कारणले पनि असहज थियो। तर अहिले चाहिँ जोरपानी ठ्याक्कै चोकमै बाटोको छेउमै चाहिँ यो मन्दिर बनेपछि चाहिँ धेरै नै सहज भएको छ। र यो मन्दिरको स्थापना चाहिँ 2079मा भएको हो भने यो मन्दिरको उद्घाटन चाहिँ 2080 वैशाखमा चाहिँ भव्य रूपमा संसारी पूजा गरेर चाहिँ भइसकेको छ। र अब चाहिँ प्रत्येक वर्ष चाहिँ यहाँनिर चाहिँ संसारी पूजा हुन्छ यही मन्दिरमा। र तपाईँहरू पनि जहाँबाट जुनसुकै ठाउँबाट पनि पूजा गर्न चाहनुहुन्छ भने चाहिँ यो मन्दिरमा आएर पूजा गर्न सक्नुहुन्छ र आफ्नो भाकलहरू पनि पूजा मार्फत पुरा गर्न सक्नुहुनेछ। अब चाहिँ म यहाँहरूलाई यो मन्दिर पछाडि बन्दै गरेको जुन अघि मैले कुरा गरेको थिएँ सिमसार, त्यसको बारेमा चाहिँ अब म जानकारी दिन जाँदैछु। र यो चाहिँ म अहिले सिमसार जाने बाटो गइरहेको छु, बन्दै गरेको सिमसार जाने बाटो। र यो सिमसार जाने बाटो चाहिँ मन्दिरभन्दा अलिकति परबाट रहेको छ र यो चाहिँ सिमसारको चाहिँ पहिलो चरणको काम चाहिँ सकिसकेको छ। र यहाँ चाहिँ पहिलो चरणको काम के के भयो भनेर चाहिँ अब म यहाँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ किन यो सिमसार बनाइएको हो भने संसारीमाई मन्दिरलाई प्रवर्धन गर्नको लागि र जोरपैनीलाई चाहिँ पर्यटकीय क्षेत्रको हिसाबले आकर्षण गर्नको लागि र पर्यटक क्षेत्र बनाउनको लागि पनि यहाँनिर चाहिँ यो सिमसार बनाइएको। यो दृश्यमा देखिरहनु भएको टापु चाहिँ पर्यटकहरूलाई आकर्षित गराउने तरिकाले पनि बिचमा राखिएको छ र यहाँनिर चाहिँ पछि पानीको फोरा झर्ने गरी चाहिँ एउटा संरचना बनाउनको लागि पनि यो बनाइएको। र यतापट्टि चाहिँ दुईटा कलौटको बिचमा जुन खाली देखिरहनु भएको छ त्यहाँनिर चाहिँ बोटिङ सञ्चालनको लागि चाहिँ पानी जमाउनको लागि चाहिँ पछि गेट लाउने कुरो पनि भइरहेको छ र हिउँदमा चाहिँ गेट लगाउने र बर्खामा चाहिँ गेट खोल्ने हिसाबले पनि त्यहाँ गेट राख्न लागि। र अहिले चाहिँ म तपाईँहरूलाई त्यही टापुमा चढेर चाहिँ यो दृश्य देखाइरहेको छु। निकै नै राम्रो देखिँदो रहेछ। पछि झन् बनिसकेपछि कस्तो देखिन्छ त्यसको पनि म थप भिडियो लिएर आउने नै छु। र यहाँ चाहिँ धेरै कामहरू हुन बाँकी छ र के के काम हुन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। र यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।